बरु विष पिउँछु नि म, पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, बरु त्यो चाहिँ विष आफूले पिउने हो नि, त्यो आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो। खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्ने हो। पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कङ्ग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो हामीले खोजेको प्रश्नको उत्तर खोज्ने प्रयास त भइरहेको छ, नभए त त्यो डेड पार्टी हुन्छ। एउटा पार्टीको अधिवेशन भयो होइन, मैले अरू पार्टीको बारेमा टिप्पणी गर्दिनँ, तर यत्रो नौजवानहरूको भावनालाई उसले के गर्यो भने उसले त्यो के पनि होइन भनिदियो, हामी के भन्छौँ त होइन भन्ने कुराहरूको एउटा उत्तर खोज्ने प्रयास मात्र हो। र जे हामी अहिले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यहाँ अहिले अगाडि पनि हामी आधा एक घन्टा बसेर कुराकानी गऱ्यौँ। तपाईँहरूको जुन चिन्ता छ जेसुकै होस् तर पार्टी तलमाथि हुनुहुन्न भनेको चिन्ता छ, त्यो कुरालाई अझ थप हामी त्यसमा प्रष्ट छौँ, तर अरू थप यस्तो कुराले त हामीलाई उत्साहित बनाउँछ नि त, त्यसको लागि पनि एकदम हार्दिक आभार छ।
र एउटा छ, यो पार्टी हाम्रो हो, यो देश हाम्रो हो, यो जनता हाम्रा हुन्, यो प्रजातन्त्र हामीले ल्याएको र यो संविधान हामीले बनाएको, त्यसकारण हाम्रो यसको संरक्षण, सुरक्षा, विकास र प्रगतिका निम्ति हामी एकजुट छौँ। त्यसका निम्ति हामीले हाम्रो पार्टी राम्रो बनाउँछौँ, सक्षम बनाउँछौँ र कार्यकर्तालाई समान अवसर र न्याय दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न छ। त्यसमा तपाईँ दुईटा महामन्त्री हुनुहुन्छ, त्यसकारणले साथीहरूलाई तपाईँले सबैलाई आश्वासन दिएर यो पार्टी अब हामी नेतृत्व गर्दैछौँ भन्ने दृष्टिकोण दिनुहोस्, यही अहिलेको आवश्यकता हो।
हामीले उठाइसकेको एजेन्डा हो। प्रदेश एकमा त हामीले विद्रोह सुरु गरे हो नि सुरुमा, हो कि होइन? हो नि त, है।
एकदम
त्यो किन भन्दाखेरि उत्पीडन थियो, पार्टीको सत्तालाई जुन चाहिँ क्याप्चर गरेर केही मुठीभर मान्छेहरूले होइन त्यसलाई चाहिँ दुरुपयोग गरेका थिए। त्यसका विरुद्धमा वास्तवमा देशभरि कार्यकर्ताहरू आक्रोशित छन्। अहिले तपाईँले लिड गर्नुभएको छ, आगे बढो, हम लोग साथ।
भदौ 23 गते अगाडिको नेपाल र भदौ 23 गते 24 गते पछिको नेपाल एउटै होइन। यो भ्रमबाट हामी निस्कनुपर्छ। ए नेपाल एउटै होइन भनेपछि भदौ 23 गते अगाडिको नेपाली काङ्ग्रेस जसरी चलिरहेको थियो, हामी जसरी सोचिरहेका थियौँ, कसैलाई दोष नदिएको, हामी पनि त हो होइन, जे जे गरिरहेका थियौँ जस्ताको जस्तै हुबहु त्यस्तै सोचेर त्यस्तै गरेर आजको नेपालको नेतृत्व गर्न सकिन्न। त्यही भएकोले हामीले त्यो घटना पछाडि कुनै उत्ताउलो भएर होइन, त्यत्रो देशमा घटना भयो, उथल पुथल भयो होइन, सामान्य घटना मान्ने भएन। हामी तिनैजना सांसद थियौँ, अब अहिले चाहिँ निर्वाचनको तयारी गर्दैछौँ। यत्रो पार्टी ठुलो पार्टी थियो, सरकारमा थियौँ, के पनि छैन नि त अहिले हो। यत्रो उथलपुथल त यो सामान्य घटना होइन। यत्रो उथलपुथल पछाडि नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी हेर्छ त? हामी अब उभिने ठाउँ पहिलाको भन्दा फरक कहाँ छ त? हाम्रो सोचाइ के हो? हामी देश र जनतालाई के भन्छौँ? खास गरी नौजवानहरूलाई के भन्छौँ हामी? उनीहरूको त हामीसँग त क्वेसनै क्वेसन छ, उनीहरूलाई हामी के भन्छौँ त? यो सबै प्रश्नको उत्तर खोजौँ। त्यो प्रश्नको उत्तर खोज्नको लागि सबभन्दा सर्वोच्च थलो भनेको अधिवेशन हो। अधिवेशनमा जाउँ, बसौँ, खोजौँ, नेतृत्व पनि त्यो अनुसारले खोजौँ भन्ने हाम्रो प्रयास थियो होइन। त्यो प्रयास गरेर सबैले ल्याउन खोजेको। अब हाम्रो प्रयासबाट हामीले भनेको जस्तो ठ्याक्कै भएन, तर नहुँदै गर्दा पनि हाम्रो केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ। तर दाइले भनेको जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई हामीले गर्ने प्रयासलाई त झन् थप बलियो बनाउनु पऱ्यो नि होइन। त्यसैले हामीले गर्ने प्रयासबाट, हाम्रो अभियानबाट, यसबाट यति कुरा चाहिँ म पार्टीको एकदम मेरो त अभिभावक पनि होइन र एकदम पार्टीको एकदमै लोकप्रिय नेतालाई साक्षी राखेर मैले भन्ने कुरा के हो भने हाम्रो अभियानबाट नेपाली कङ्ग्रेस पार्टी थप मजबुत हुन्छ। पार्टी यो कोही कोही मान्छेले पार्टी फुट्छ कि फुटाउँछन् कि, अब मैले नजानेर भनेको हो नि त, त्यसमा मेरो टिप्पणी केही पनि छैन, तर नजानेर भनेको होइन, जानी जानी यो कतिपय सन्दर्भमा उकास्न भनेको। त्यसैले म चाहिँ
तिम्रो जेनजी आन्दोलनपछि पनि किन परिवर्तन भएनौ, किन उत्साहित छैनौ, किन गरिरहेको छैनौ भन्ने छ। त्यस कारण यसका निम्ति हामीले अब चाहिँ नि कार्यकर्तालाई उत्साहित, देशलाई उत्साहित, जनतालाई उत्साहित गराउने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरालाई पनि हामीले लिएर जानुपर्छ। अहिले विश्वभरि रहेका नेपालीहरूको चासो छ, नेपाली कङ्ग्रेसले लिड गरोस्, चाहे 7 सालमा होस्, चाहे 62-63 होस्, चाहे संविधान निर्माण गर्दा होस्, नेपाली कङ्ग्रेसले नेतृत्व गरेको होस्, त्यो नेतृत्वदायी भूमिका अहिले पनि काङ्ग्रेसले निभाओस् भन्ने छ। भने अर्कोतर्फ विश्वका नेपालीहरू किन खुसी छन् भने नेपालमा अहिले वर्तमान र भविष्य दुईटै भएका व्यक्तिहरूको छन्, उनीहरूको हातमा नेपालको नेतृत्व जाँदैछ। तसर्थ उनीहरू संयम धैर्य भएर अगाडि बढुन्, त्यो शुभकामना छ, देशभरिबाट भनेका छन्। तसर्थ अहिले हामीलाई नेपाली जनतालाई सन्देश दिन पर्नेछ, यो पार्टी हाम्रो हो, यो देश हाम्रो हो, यो जनता हाम्रा हुन्, यो प्रजातन्त्र हामीले ल्याएको र यो संविधान हामीले बनाएको, त्यसकारण हाम्रो यसको संरक्षण, सुरक्षा, विकास र प्रगतिका निम्ति हामी एकजुट छौँ। त्यसका निम्ति हामीले हाम्रो पार्टी राम्रो बनाउँछौँ, सक्षम बनाउँछौँ र कार्यकर्तालाई समान अवसर र न्याय दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न छ। त्यसमा तपाईँ दुईटा महामन्त्री हुनुहुन्छ, त्यसकारणले साथीहरूलाई तपाईँले सबैलाई आश्वासन दिएर यो पार्टी अब हामी नेतृत्व गर्दैछौँ भन्ने दृष्टिकोण दिनुहोस्, यही अहिलेको आवश्यकता हो।
एकदम अहिले चन्द्र दाईले डाक्टर साहबलाई साक्षी राखेर जे कुरा भन्नुभएको हो, मेरो कुरा पनि त्योभन्दा फरक, अर्को महामन्त्रीको पनि त्योभन्दा फरक केही पनि कुरा होइन।
खालि हाम्रो कुरा यति मात्रै हो कि भदौ 23 गते अगाडिको नेपाल र भदौ 23 गते 24 गते पछिको नेपाल एउटै होइन। यो भ्रमबाट हामी निस्कनुपर्छ। ए नेपाल एउटै होइन भनेपछि भदौ 23 गते अगाडिको नेपाली काङ्ग्रेस जसरी चलिरहेको थियो, हामी जसरी सोचिरहेका थियौँ, कसैलाई दोष नदिकन, हामी पनि त हो होइन, जे जे गरिरहेका थियौँ जस्ताको जस्तै हुबहु त्यस्तै सोचेर त्यस्तै गरेर आजको नेपालको नेतृत्व गर्न सकिन्न। त्यही भएकोले हामीले त्यो घटना पछाडि कुनै उत्ताउलो भएर होइन, त्यत्रो देशमा घटना भयो, उथलपुथल भयो होइन, सामान्य घटना मान्ने भएन। हामी तिनैजना सांसद थियौँ, अब अहिले चाहिँ निर्वाचनको तयारी गर्दैछौँ होइन, यत्रो पार्टी ठुलो पार्टी थियो, सरकारमा थियौँ, के पनि छैन नि त अहिले हो। यत्रो उथलपुथल त यो सामान्य घटना भएन होइन। यत्रो उथलपुथल पछाडि नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी हेर्छ त? हामी अब उभिने ठाउँ पहिलाको भन्दा फरक कहाँ छ त? हाम्रो सोचाइ के हो? हामी देश र जनतालाई के भन्छौँ? खास गरी नौजवानहरूलाई के भन्छौँ हामी? उनीहरूको त हामीसँग त क्वेसनै क्वेसन छ, उनीहरूलाई हामी के भन्छौँ त? यो सबै प्रश्नको उत्तर खोजौँ। त्यो प्रश्नको उत्तर खोज्नको लागि सबभन्दा सर्वोच्च थलो भनेको अधिवेशन हो। अधिवेशनमा जाउँ, बसौँ, खोजौँ, नेतृत्व पनि त्यो अनुसारले खोजौँ भन्ने हाम्रो प्रयास थियो होइन। त्यो प्रयास गरेर सबैले ल्याउन खोजेको अब हाम्रो प्रयासबाट हामीले भनेको जस्तो ठ्याक्कै भएन, तर नहुँदै गर्दा पनि हाम्रो केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ। तर दाइले भनेको जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई हामीले गर्ने प्रयासलाई त झन् थप बलियो बनाउनु पऱ्यो नि होइन। त्यसैले हामीले गर्ने प्रयासबाट, हाम्रो अभियानबाट, यसबाट यति कुरा चाहिँ म पार्टीको एकदम मेरो त अभिभावक पनि होइन र एकदम पार्टीको एकदमै लोकप्रिय नेतालाई साक्षी राखेर मैले भन्ने कुरा के हो भने हाम्रो अभियानबाट नेपाली कङ्ग्रेस पार्टी थप मजबुत हुन्छ। पार्टी यो कोही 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 मान्छेले पार्टी फुट्छ कि फुटाउँछन् कि होइन, अब मैले नजानेर भनेको हो नि त, त्यसमा मेरो टिप्पणी केही पनि छैन, तर नजानेर भनेको होइन, जानी जानी यो कतिपय सन्दर्भमा उकास्न भनेको। त्यसैले म चाहिँ तपाईँहरूलाई साक्षी राखेर के कुरामा आम देशभरिका पार्टीका साथीलाई आश्वस्त बनाउँछु भने पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन।
राम्रो,
यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, बरु त्यो चाहिँ विष आफूले पिउने हो नि होइन, त्यो आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो।
गुड।
खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्ने हो। पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कङ्ग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो हामीले खोजेको प्रश्नको उत्तर खोज्ने प्रयास त भइरहेको छ, नभए त त्यो डेड पार्टी हुन्छ। एउटा पार्टीको अधिवेशन भयो होइन, मैले अरू पार्टीको बारेमा टिप्पणी गर्दिनँ, तर यत्रो नौजवानहरूको भावनालाई उसले के गर्यो भने उसले त्यो के पनि होइन भनिदियो, हामी के भन्छौँ त होइन भन्ने कुराहरूको एउटा उत्तर खोज्ने प्रयास मात्र हो। र जे हामी अहिले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यहाँ अहिले अगाडि पनि हामी आधा एक घन्टा बसेर कुराकानी गऱ्यौँ। तपाईँहरूको जुन चिन्ता छ जेसुकै होस् तर पार्टी तलमाथि हुनुहुन्न भनेको चिन्ता छ, त्यो कुरालाई अझ थप हामी त्यसमा प्रष्ट छौँ, तर अरू थप यस्तो कुराले त हामीलाई उत्साहित बनाउँछ नि त, त्यसको लागि पनि एकदम हार्दिक आभार छ। जय नेपाल।
र एउटा सानो जेनजी आन्दोलन अगाडि र पछाडि, जेनजी आन्दोलनपछि हामीले यति ठुलो घटना घट्यो, मुलुक जल्यो, घरहरू जले, तपाईँको लगायत जल्यो, सरकारी सिंहदरबार जल्यो, जिल्ला जिल्लामा जल्यो, कार्यकर्ताहरू निराश छन् नि। त्यो कार्यकर्ताहरूलाई, निराश कार्यकर्ताहरूलाई इन्जेक्सन नदिइकन, उत्साहित नदिइकन त हामी अगाडि जान सक्दैनौँ।
एकदम भेरी ट्रु,
त्यसकारण कार्यकर्ताले हामीलाई के भनेका छन् भने, तिमीहरू जेनजी आन्दोलनपछि पनि किन परिवर्तन भएनौ, किन उत्साहित छैनौ, किन गरिरहेको छैनौ भन्ने छ। त्यस कारण यसका निम्ति हामीले अब चाहिँ नि कार्यकर्तालाई उत्साहित, देशलाई उत्साहित, जनतालाई उत्साहित गराउने सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरालाई पनि हामीले लिएर जानुपर्छ।
स्योर, हस्,
मेरो त केही छैन, शुभकामना छ। तपाईँहरूले उठाएको एजेन्डाहरूमा हाम्रो पूर्ण रूपमा हाम्रो समर्थन छ।
यहाँ त यहाँ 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 त यहाँ त
हामी फिजिकल्ली त्यहाँ आउने नआउने कुराले धेरै गौण, त्यसले धेरै ठुलो अर्थ राख्दैन। तर तपाईँहरूले जुन एजेन्डा उठाउनु भएको छ यो धेरै अगाडि हामीले उठाइसकेको एजेन्डा हो। प्रदेश एकमा त हामीले विद्रोह सुरु गरे हो नि सुरुमा, हो कि होइन? हो नि त है।
एकदम
त्यो किन भन्दाखेरि उत्पीडन थियो, पार्टीको सत्तालाई जुन चाहिँ क्याप्चर गरेर केही मुठीभर मान्छेहरूले होइन त्यसलाई चाहिँ दुरुपयोग गरेका थिए। त्यसका विरुद्धमा वास्तवमा देशभरि कार्यकर्ताहरू आक्रोशित छन्। अहिले तपाईँहरूले लिड गर्नुभएको छ, आगे बढो, हम लोग साथ में चलते जाइए।
thank you, thank you.
ल 2-4 महिना तलमाथि हो, क्याप्चर हुन्छ।
दाजु
यसलाई लिएर हिँड्नुपर्छ।
दाइले
यहाँ माथि ल।
साथमै छ। ल।
मलाई माया गर्नु भएको छ।